सरकारले राम्रो काम गरेको जस जति प्रधानमन्त्री बालेन शाहलाई अनि सरकारले गरेको गलत काम र आलोचनाको सबै अपजसको भारी जति रासोपा सभापति रवि लामिछानेको भागमा। यो कस्तो अनौठो राजनीति। भर्खरैको ताजा उदाहरणलाई हेरौं। सरकारले अध्यादेश जारी गरेको छ। संसद छलेर 5 अध्यादेश राष्ट्रपतिकोमा पठाएपछि सरकारको चर्को आलोचना भइरहेको छ। तर ढुङ्गो बोल्ला प्रधानमन्त्री बालेन शाह बोल्दैनन्। जनतालाई चित्त बुझ्ने गरी जवाफ दिनका लागि उनका मन्त्रीहरू पनि कोही परिपक्व देखिँदैनन्। अनि यसको जवाफ दिनु परेको छ पार्टी सभापति रवि लामिछानेले। आज आफ्ना सांसदहरूलाई छलफलमा डाक्दै रवि लामिछानेले सरकारले किन अध्यादेश ल्याउनु परेको र आवश्यकता र बाध्यता के थियो भनेर स्पष्ट पारेका छन्। काम गर्ने बालेन अनि बचाउ गर्ने जवाफ दिने चाहिँ रवि लामिछाने बनेका छन्। यति मात्रै होइन, यस अघि पनि पटक पटक रवि लामिछानेले नै बालेनको रक्षा कवच बनेर प्रस्तुत हुनु परेको छ। जति पनि बालेन शाहको आलोचना हुन्छ त्यसको अचानो रवि लामिछाने बन्नु परेको छ। अस्ति भर्खर सुकुम्बासी बस्ती हटाउने बारे बालेनको आकस्मिक निर्देशन आयो र सुरक्षा प्रशासनले दल बल सहित सुकुम्बासी बस्ती खाली गर्न थाल्यो। सुकुम्बासी बस्तीका नागरिकहरू भने सरकारको विरोध गर्दै न सिंहदरबार घेर्न पुगे न बालेनका विरुद्धमा एक शब्द नारा नै लगाए। बरु सुकुम्बासीहरूको जम्बो टोली वनस्थली रासोपा पार्टी कार्यालय पुग्यो र सभापति रवि लामिछानेलाई निर्णय सच्याउन अपिल गर्यो। सुकुम्बासी बस्तीमा डोजर चले छाती थाप्न आउँछु भनेर यसअघि चुनावी भाषण गरेका रविलाई नैतिक दबाब दिए, छाती थाप्न आऊ रवि लामिछाने भनेर। तर अहिले बालेन शाहले एकलौटी निर्णय गरेर कार्यान्वयनमा जाँदा पनि त्यसको जवाफ रवि लामिछानेले दिनु परेको छ। यसमा पनि देखियो काम गर्ने बालेन, गाली खाने रवि। सरकारले गरेको कामको जस अपजस स्वयं सरकारमै रहेका अधिकारीहरूले लिने हो, जवाब सरकारकै मन्त्रीहरूले दिने हो। तर सरकारको प्रवक्ता बनेका शिक्षा मन्त्री सस्मित पोखरेल भर्खरै कखरा पढ्दै गरेका विद्यार्थी जस्तो अशुद्ध नेपाली बोल्दछन्। सरकारको कामका बारेमा ठ्याक्कै के हो भनेर भन्न पनि जान्दैनन्। यसअघि सरकारको प्रवक्ताको जिम्मेवारी सामान्यतया सूचना तथा सञ्चार मन्त्रीलाई दिइन्थ्यो, तर यसपटक प्रधानमन्त्री बालेनले शिक्षा मन्त्रीलाई प्रवक्ताको जिम्मेवारी दिएका छन्। सूचना तथा सञ्चार मन्त्री विक्रम तिमल्सिना छन्, तर उनी रवि लामिछाने निकट भएका कारण बालेनले उनलाई प्रवक्ताको जिम्मेवारी दिएनन्। आफ्नै प्रिय व्यक्ति शिक्षा मन्त्रीलाई प्रवक्ता बनाए, तर उनीसँग लेखेर राखेको चिरकटो समेत शुद्धसँग पढ्न सक्ने क्षमता छैन। बरु उनी भन्दा स्पष्टसँग अभिव्यक्त हुने क्षमता सञ्चार मन्त्री विक्रम तिमल्सिनासँगै देखिन्छ। उनी पूर्व रेडियो कर्मी समेत हुन्। सरकारमा बसेका मन्त्रीहरू प्रधानमन्त्री बालेन जस्तै बोल्नमा खासै दखल भएका व्यक्तिहरू छैनन्, जसका कारण सरकार बाहिर रहेका पार्टी सभापति रवि लामिछानेले सरकारको बचाउ गरिदिनु परिरहेको छ। हुन त रविले अहिले मात्रै बालेनको बचाउ गर्नु परेको होइन, पार्टीमा प्रवेश गरेदेखि नै हो। चुनावी सभाहरूमा बालेनको भाषण त सुन्नु भएकै होला। उनका कुनै पनि भाषणहरू राजनेताको जस्तो कहिल्यै पनि सुनिएन। स्टेजमा चढेका एउटा कलाकारको भन्दा फरकपन उनको भावभङ्गीहरू पनि देखिएनन्। बालेन जब बोल्थे तब विपक्षीहरूले कडा प्रतिवाद गर्थे। पश्चिम नेपालको चुनावी सभामा बोल्दै एक दिन बालेनले कामचोर ठेकेदारहरूलाई रुखमा बाँधेर कारबाही गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। लगत्तै काङ्ग्रेसका सभापति गगन थापाले ठेकेदारलाई रुखमा बाँध्ने होइन, 20-25वटा कानुनहरू बनाउनु पर्नेछ, ती कानुन बनाएर विधिले बाँध्ने हो भनेर प्रतिवाद गरेका थिए। तर त्यसको जवाफ बालेनले फर्काउन सकेनन् र रविले बालेनको बचाउ गर्दै गगनलाई प्रत्युत्तर फर्काएका थिए र भनेका थिए, कानुन बनाउनु पर्ने थाहा रहेछ त सांसद भएको 15-20 वर्षसम्म के गरेर दिन बितायो भनेर प्रश्न गरे। त्यसपछि गगन थापाले पनि जवाफ फर्काउन सकेनन्। गगन थापा ठाउँका ठाउँ निशब्द बन्न पुगे। हो, यसरी पटक पटक बालेन शाहको रक्षा कवच बनेर रवि लामिछाने उभिरहेका छन्। तर अपजसे रविलाई राम्रो कामको कहिल्यै क्रेडिट आएन। सबै बालेनको पगरीमा पुग्यो र रविको हातमा आलोचना र गाली मात्रै आइलाग्यो।